लुगा फुकालेको हेर्नु न। यहाँ मेरो देखाउ न, म नाच्न आउने त।
ह्यान्डसमै छ। सबैले नाच यस्तो हुन्छ होइन, तल यस्तो खुट्टा हालिँदैन, यस्तो गर्दै यो हाल्यो, यो हालिँदै यस्तो हाल्यो, यो तल हाल्यो भने यो हाल्दैन।
हेलो वान्स मोर, फेरि पनि धेरै धेरै स्वागत गर्छु तपाईँहरूलाई सरू एन्ड राजनको अफिसियल युट्युब च्यानलमा। अनि मेरो प्यारो प्यारो सपोर्टरहरूको हालखबर के छ भन्नुहोस्? हाम्रो चाहिँ एकदम ठिकै छ, तपाईँहरूको के छ हैन? आशा गर्दछु एकदम हष्टपुष्ट तन्दुरुस्त हुनुहुन्छ होला हैन। अनि बिहान मेकअपले भरिपूर्ण भएर डुप्लिकेट कपाल लगाएर सरू र म चाहिँ आज हामी घुम्न जाँदैछौँ। बिदाको दिन भएको भएर अलिकति बाहिरतिर गएर टिकटकको लागि एक दुईवटा रिल्स बनाउनको लागि हामी चाहिँ हिँड्न लाग्यो होइन। अब भोलि चाहिँ क्रिसमस हो नि त, त्यही भएर भोलि क्रिसमस। सो क्रिसमसको टाइममा चाहिँ यहाँतिर सबैतिर यस्तो खतराले सजाएको हुन्छ कि होइन। भोलि त काम छ, जान पाउँदैन। सो भोलिको सजावट आज नै रेडी भइसकेको हुन्छ, त्यही भएर आज गएर हामी चाहिँ घुम्छौँ आउँछौँ। अनि भ्लग चाहिँ अलि ढिलै हुन्छ होला, मेबी तपाईँहरूले यो भिडियो चाहिँ क्रिसमस सकेपछि हेर्दै हुनुहुन्छ होला होइन, माइन्ड नगर्नुहोस्। तर हामीले भिडियो बनाउँदैछौँ क्रिसमसको एक दिन अगाडिको है त। मेरो पर्स यहाँ छ, पर्स पनि बोक्दैन हो, आन्दो आइमाई,
ओइ कसलाई आइमाई भनेको?
ए आन्दो केटी। यहाँ छ मेरो स्ट्यान्ड। उता गएर फेरि कहाँ कहाँ त्यो के भन्छ मोबाइल राख्ने ठाउँ हुँदैन, त्यही भएर यो हामीले स्ट्यान्ड चाहिँ साथमै बोक्छौँ, एक दुईवटा रिल्स भयो भने खिच्नुपर्छ भनेर। जाडो छ मेरो 5 वर्ष पुरानो लङकोट सरूलाई मैले किनिदिएको। आमा के हो यो,
अनि
पुरै खुट्टा त वाह डन पाराले माथि राख्छ भाइ। जुत्ता कुन चाहिँ लाउने हो, मलाई त्यही कन्फ्युज भयो। अहिले ट्रेन छुटिन्छ कान्छी, ट्रेन छुटिन्छ, छिटो गर
ओके I will.
माया। यो जुत्ता लगाइदिउँ कि अब सबभन्दा बिग। ओके मेरो यो जुत्ता मैले सबभन्दा महँगो जुत्ता मध्येमा यही जुत्ता एउटा छ होइन, जापानमा आएर किनेको।
तिम्रो र मेरो मन मिल्यो भने
अच्छा कहिलेकाहीँ त अचानक रोमान्टिक हुन्छ र पो यो मान्छे।
चलो चलो मेरो बेबी, my baby.
ओह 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 कोरो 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 न त पे भाजी हो है, न त पे भाजी कोरो। साँचो साँचो ल्यायो,
No
साँचो नछुटाऊ है, साँचो नछुटाऊ।
touch touch touch
पाख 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 ढोका।
रोक
यस कति मुद्नुपर्छ हो?
तपाईँ उभिएर के गरेको?
अँ कसले उठेर चाहिँ सु गर्छ हो? ऊ सुदानी उठेर गरे नि बसेर गरे नि एउटै होइन। कराउनु पर्ने कुरा चाहिँ कहाँ छ? मायालुको माया मिठो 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 याद। छिटो आउनु हो बुढी यार, छिटो आऊ, के भएको यार? ए निस्किन, ए घर बेटी आमा निस्किन, छिटो छिटो।
कुद्नुपर्छ है।
ओके ओके म त कुद्छु, तिमी कुद्न सक्छ कि नै?
उठेर पिसा फेरेको
थुक्क बेचत बेचत नगर बुढाको यहाँ भिडियो खिचिरहेको छ,
म त यति मात्र लागेको छु, मलाई जाडो हुँदैन।
खै के थाहा त। अझ मेरो घडी लागेछ, तर मलाई भन्दा तिमीलाई सुहाउने रहेछ हो त्यो भएर।
तपाईँ नलागेपछि मैले के गर्नु?
आमै फुर्ती सुहाएकै बढी छ हौ मेरो बुढीको फेरि।
भाइरल हुनु पऱ्यो नि तपाईँ। ढङ्गले हेर्नु पर्दैन।
आयो आमा
तिम्रो त्यो हँसिलो मुहार,
ल दौडिन ल मुहारको ल गीत गाऊ फेरि ल।
तिम्रो त्यो मुहारको आज हँसिलो मुहारको
हाँसिलो त जलको
झल्को आइरहन्छ।
भएन भएन छ्या। तिम्रो त्यो हाँसिलो मुहारको झाझलको जब आउँदा चोटको पीडा मुस्काउन थाल्छ तिम्रो तस्बिरले चित्त बुझाउँदा।
यो त फेरि बुढोको गीतले त म फेरि आउँ।
ओके गाइस, अब चाहिँ हामी जान्छौँ होइन। ट्रेन अब छुट्छ भन्ने डर छ, त्यही भएर हामी चाहिँ दौडेर जान्छौँ। सरू दौडिन सक्दैन, त्यही भएर उसलाई मैले बोकेर लानुपर्ने अवस्था पनि आउन सक्छ।
ओपै ओपै लु बोक्नु त, लु मलाई बोक्नु त्यसले।
That's is very easy to सरूलाई बोक्नु मेरो लागि केही ठुलो कुरा होइन।
यस
यस तिम्रो त्यो मोसेला
यो मान्छेले बोक्नु पर्दैन, म आफै
प्रुफ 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 भयो। बुढाले बोक्न सक्ने रहेछ कि नै?
सकिन्छ।
एभ्री तिमीलाई त म यहाँबाट एक घन्टा बोकेर लग भने पनि सक्छु, तर त्यो चाहिँ गफ मात्र ठोक्या हो गाइजहरू।
नो बेबी नो, असम्भव, impossible. This one impossible,
5 minute, 5 minute नै सक्दैन, 1-2 मिनट चाहिँ म बोक्छु होला,
this one impossible, you know.
किनभने उसको वेट र मेरो वेटमा धेरै अन्तराल छैन, लगभग 10-15 वेटको, 15 केजी। तिमी कति केजी रे? ऊ 54, म बढी भए 65 66 भनेपछि त्यही 10-11 केजीको डिफ्रेन्स हो, त्यति डिफ्रेन्स छैन।
54
ओके, गाडी के हो पम्प पम्प भइरहेको छ। आएर हामी चाहिँ ट्याक्क लाएर अब भर्खरै ट्रेनबाट झऱ्यो। जाडो मौसम, जाडोले म लुक लुक काम्दैछु। यस्तो मान्छे के यार भिडियो बनाउँछु भनेर त आयो, तम्सेर त आयो, उसको कुराको लाइलाइमा लागेर आयो होइन। मेरो पर्स, गिभ मी पर्स, हाम्रो त पर्स they दो बेबी, पर्स they दो, मेरो पछि पर्छ।
हेलो भाइ साहब,
अच्छा मेरो त हेर्नु पर्स पनि टच हुन्छ हेर्नु ल। ओके, यस्तो खतरा हामी त फेरि हामी त होइन,
यस
हाम्रो नि हुन्छ त, तिम्रो मात्र हुन्छ भन्नेहरू पनि हुनुहुन्छ होला। तर अब तपाईँहरूलाई देखाउँछु हामी क्रिसमसको तयारी
आज त बेलुका मात्र खोल्थ्यो कि यार,
खुल्या छैन रहेछ अहिले चाहिँ। क्रिसमस मार्केट चाहिँ ढानटडान लाएर यस्तो छ। कति बजीदेखि खुल्छ त्यो चाहिँ थाहा भएन होइन। ऊ त्यो तातो बनाउने ठाउँ पनि छ, तातोमा बसेर केही खानेकुरा खाने होइन। अहिलेलाई चाहिँ अफ छ, भरे खुल्छ होला। हामी चाहिँ त्यो बेलासम्मको लागि चाहिँ सुट गर्छौँ। हल्का
बेलुका पो अनि खतरा हो बत्ती नै
बत्ती बत्ती राति चाहिँ रमाइलो हुन्छ होला, तर अझ म अलि छिटो फर्किने मुडमा छु यार, किनभने जाडो छ मौसम। मलाई सबभन्दा मनपर्ने यो बिल्डिङ देखेर चाहिँ मलाई यो ठाउँमा आउन मन लाग्छ। ऊ यो सबै मार्केटभित्रको सेटअप हो होइन, भित्र कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ थाहा भएन। हुन त योभन्दा अर्को ठाउँमा चाहिँ एकदम राम्रो छ, त्यही पनि अब अर्को ठाउँमा जानलाई फेरि अर्को ट्रेन चढ्नुपर्छ, त्यो चाहिँ लास्टै मलाई के भन्छ झ्याउ लाग्यो क्या है। अर्को योबाट यहाँबाट फेरि अर्को ठाउँमा जानलाई फेरि झ्याउ लाग्छ क्या। नेपालको जस्तै चाउमिन खुवाउँदो रहेछ, एक प्लेटको 1000 रुपियाँ रहेछ भाइ, 1000 रुपियाँ त्यो यत्तिको। त्यही त हो नि, जात्रा मात्र भयो भने जसले नि मौकाको फाइदा उठाउने होइन।
जाने चाहिँ कहाँ जाने हो?
ऊ त्यहाँ घाममा बस हो, मलाई त जाडो लाग्यो। कहाँ गर एक्लै एक्लै हिँड्ने मायाको हामी जान्छौँ।
म आएपछि यो हिँड्छ के यसरी।
तिम्रो कुरा मान्ने रहेछ त्यसले भनेपछि होइन।
अरे पान्तीले ऊ त्यहाँ
ऊ त्यहाँ बुद्धको ऊ पनि छ त्यहाँ। डन पाराले निस्किदिएर यार, हेर्नु ल।
ल घाम खोइ त अनि
घाम त छैन यार साँच्ची, घाम त उता मात्र रहेछ। मलाई जाडो भइसक्यो, म घाममा जान्छु जसरी भए पनि। I don't know anything, I have to go when घाम लागिङ। ओके, घाम लाग्ने ठाउँमै जाने हो।
मेरो एक्लैको टिकटक बनाउने गीत।
बनाऊ बनाऊ, एक्लै बनाऊ। अब बुढा त तिमीलाई कहाँ चाहिन्छ र अब त।
बुढा is not handsome.
Not handsome रो, म ह्यान्डसम छैन साथीहरू।
ओहो,
हो तिम्रो लुक्स पनि दामी, लुक्स पनि दामी। ओहो तिम्रो लुक्स पनि आँखा, तिम्रो ड्रेसअप पनि आँखा। न यो राख न,
मान्छेले नि के भन्छ,
के भन्छ यो सेटअप गर छिटो।
यसमै बनाउने हो।
अनि
अनि उसले खिचिदिन्छ होला नि दिदीहरू आयो भने।
कसले तिनीहरू आउने बेलासम्ममा हामीले दुईटा भ्याइसक्छ हौ।
त्यो अघिको वाला चाहिँ यस्तो गर्ने, लास्टमा चाहिँ यसरी घुमाउने के
कुन चाहिँ आँखा छ?
होइन, आँखै होइन, त्यो अघिको प्र्याक्टिस गरेको गीत के।
उसले यहाँ स्ट्यान्ड बनाउँदैछ।
छ्या, मान्छेले नि हेर्छ होला हो।
तुक्का यस्तो मान्छेले रिल्स बनाउँछ भने मान्छेले मान्छेको भिडमा गएर नाच्दा चाहिँ के हुन्छ हौ? यहाँ त मान्छे छैन, यता नि छैन, यता नि छैन त।
यो त नेपाल होइन नि त कान्छा,
नेपाल नभए पनि जापान भयो नि नाच्न त आएको हो नि त तिमी पनि।
जापान हो नि त। अनि
ओके
जे भए नि हेर्छ नि त मान्छे।
हेरोस् न त के भयो, मान्छे देखेर डराउँछ। तिमी टिकटकमा तिम्रो भिडियो कतिजनाले हेर्छ? हँ,
यहाँ भनेको
रिल्स बनाउने भनेर तम्सिन्छ, मान्छे देखेर लजाउँछ। यस्तो मान्छेले कहाँबाट रिल्स बनाउने? साथीहरू तपाईँहरू नै भन्नुहोस्। पछाडिबाट खिच्छ, पछाडिबाट, अगाडिबाट राम्रो आउँदैन। मेरो युट्युबमा कपिराइट आउँछ। ल रेडी 1 2 3 गो। ल ल गाइज, ओहो आँखा छ तिम्रो सबै आँखा छ भन्ने गीतमा चाहिँ भिडियो बनायो सरले होइन, पुरै ऊ स्ट्यान्डसँगै हिँडिरहेछ ऊ चाहिँ। अनि अब चाहिँ फेरि अर्को गीतमा बनाउने रे भनेर ऊ चस्मा मलाई दिएको छ, चस्मा लगाइयो। गाइजहरू
यस्तो छ ऊ भिडियो बनाउनलाई लुगा बोकेर आएको, पछाडि केटीहरू छ। अब लुगा फुकाल्न लाग्यो अब बाटोमा यो मान्छेले ऊ
यस्तो के अब यो कालोले यो कालो देख्यो कि, त्यही भएर म कालेलाई चाहिँ सेतो टी सर्ट चाहिने रहेछ।
यस्तो। अनि ऊ लुगा फुकालेको हेर्नु नि, यस्तो बिजोग पारा छ टिकटक बनाउनलाई यस्तो गरेको।
त्यो केटी अब केटीहरू बिक्री हुन्छ हेर। आयो
केटी नाच्दैछ पछाडि फेरि, त्यो पट्याएर ब्यागमा हाल्नु त।
के गर्ने, कालो मान्छेलाई नि दुःख छ हौ साथीहरू। सेतोको लाइट सहारा लिनु पर्यो त, कालोले मान्छे आधारो देख्यो कि, त्यही भएर हो।
ओके
के गर्नु, फेरि सरूसँग मिलाउनु परिहाल्यो है।
हो,
फेरि सरूको बुढा त कस्तो नराम्रो भन्ला अरूले होइन, तिम्रो इज्जतको लागि म यहाँ राम्रो।
स्ट्यान्ड हेर्नु यहाँ छिटो।
ल ओके I'm ready.
यस्तो छ बिजोग बिजोग,
टाउको चाहिँ हिही गर्छ, एउटा मान्छे आयो भने कुतुतुतु भाग्छ लजाएर ऊ।
कति धेरै मान्छे आएको छ त्यहाँ हेर्नु न।
अनि मान्छे भिडियो बनाउन तम्सिने, अनि मान्छे आएपछि डराउने। के गर्ने, भिडियो बनाउने नि नबनाउने,
बनाउने हो।
डर लाग्यो लाग्यो
डर लाग्यो माया।
माइला। यहाँ बनाउने भए चाहिँ यहाँबाट चाहिँ अलि उज्यालो आउँदो रहेछ है, नभए त यता पनि अँध्यारो, यता उज्यालो आउँदो रहेछ, तर यता चाहिँ अँध्यारो आउँछ। यता चाहिँ यो क्रिसमसको लागि तयारी हुँदैछ। यहाँबाट फेरि मान्छेहरू आइरहेको छ कि, त्यही भएर हो।
अनि के गर्ने त?
यहाँ बनाउने, यहाँ बिचमा बनाउँदा हुन्छ कि, यहाँबाट कस्तो सिन आउँछ यो घरको। Fix final, okay okay, are you okay? ल अब यहाँ ल स्ट्यान्ड हालिहाल, छिटो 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 स्ट्यान्ड रेडी गर।
मोबाइललाई तपाईँकोमा पो त त्यो प्र्याक्टिसवालामा गर्ने होइन?
यस यस।
अन्त मोबाइल त त्यहाँ तपाईँकोमा पो छ। कति धेरै मान्छे आइरह, अनि कसरी नाच्ने बिचमै बसेर अनि।
लजाएर कहाँ हुन्छ त,
लजाएको होइन कि यो नेपाल होइन, के गर्नु यार, गाह्रो छ नि।
त्यही भएर त ढुक्क छ नि। नेपालमा भए पो चिन्ने मान्छेहरू हुन्छ, यहाँ कसैले चिन्दैन, नाच्दिने हो छम छम।
होस त नहीं।
अब किनीहरूले भन्ने भनेको ए कहाँको मान्छेहरू आएर भिडियो बनाउँदै रहेछ भन्ठान्छ, त्यही त हो नि।
अब यो त भाँचिन लाग्यो नि त, यो त भाँच्न लाग्यो नि त।
हँ भाँच्दैन हो। ल अलि लजाइ लजाइ भए पनि एउटा रिल्स चाहिँ बनायो होइन।
इधर इधर
त्यति राम्रो चाहिँ बनाएन किनभने मौसमले साथ दिएन भनौँ कि के भन्नु, अनुहारले साथ दिएन भनौँ। राजनको थोपडा साह्रै कालो आछ, त्यही पनि नाच्न नै आएन, मान्छेहरू धेरै भयो भनेर सरू तम्सिने मात्र हो कि अलिकति एउटा मान्छे देखे पनि लजाएर भाग्छ। ओइ हो कि होइन भन् त?
नो।
एउटा मान्छे देखे पनि ऊ कपाल छ, उसको नक्कली कपाल छ,
ओइ
यहाँ
मम्मी,
झर्न लागिसक्यो। अनि आनिसा दिदीहरू चाहिँ आउनु भयो भन्नुभएको थियो, कहाँ आयो खोइ हामीले भेटेको छैन अहिलेसम्म। उनीहरूलाई पनि भेट्छौँ। त्यसपछि यहाँ क्रिसमस मार्केट पनि अहिले ओपन भइसक्यो हेर्नु, यो मार्केट ओपन भइसक्यो। अब चाहिँ भित्र मजाले छिर्नलाई घुम्नलाई पाउँछ। तर कहाँ गयो उनीहरू, उनीहरू किन आएन भन्ने कुरा हो। उनीहरूलाई फोन गरेर सोध्छु। अघि पार्किङ पाएन भन्दै थियो, गाडीमा आउनुहुन्छ नि त उनीहरू त, हामी त हिँडेर आएको, हामीलाई पार्किङ परेन, उनीहरू चाहिँ अब उसमा आएको। ओके वेट गरौँ।
मेरो त खुट्टा
दुवैजना माग्ने जसरी बसिरहेछ ऊ।
गेट पाले बसेको।
पहिला पहिलाको बाजेहरूले यस्तो बसेर गु हाँक्थ्यो, हाँक्न लागेको जसरी बसिरहेछ। हामी दुईजना कुर्या कुर्याइ छौँ। तिनीहरूको सन्तान पुत्र कहाँ गयो कहाँ गयो निस्केरै आउँदैन यार। सन्तान पुत्र कहाँ गयो? सन्तान पुत्र आएपछि सँगै यो मार्केट घुम्नुपर्छ, छिर्नुपर्छ। त्यसपछि यहाँभित्र यो राति चाहिँ यो सबै हेर्नु, यहाँ रुखभरि यो बत्ती बत्ती छ क्या। रात परेपछि चाहिँ यो बत्तीहरू सबै बल्ने हो नि त, खतरा झिलिमिली हुन्छ। अनि त्यसपछि चाहिँ एउटा दुइटा रिल्स पनि बनाउनु पर्छ। यहाँ राजा रानी टाइपले बुढाबुढी यहाँ बसेर फोटो पनि खिच्नुपर्छ भनेको। अब सोचेको फेरि केही पनि हुँदैन के साथीहरू, सोचे जस्तो केही पनि हुँदैन। अब कहाँ गयो मान्छेहरू खोइ, कुर्दा कुर्दै कुर्दा कुर्दै रात पर्यो यार, हानाङ बढी निसीमा मजी होले होइ। तिनीहरूको बुढाबुढीले पार्किङ नपाएर हरायो।
यहाँ त्यो कहाँनिर रे
त्यही मार्केटमा छ त, मार्केटमा माथि चढ्ने एरेबेता भएको ठाउँमा। मार्केटभित्र छिरेको छैन कि, मार्केटको बाहिर यतापट्टि सिङ्गोतर्फ मार्केटको गेटमा।
खानेकुराहरू के
मार्केट चाहिँ त्यहाँ छ, यिनीहरूको बुढाबुढी चाहिँ यहाँ आएर बसिरहेको छ। अनि चमेली दिदी त अब
अझै मिलाउनु पर्ने छ।
झन् झन् अब स्लिम हुँदै आछ।
भैँसी दिदी,
म पहिला भन्दा स्लिम भयो कि भयो?
भैँसी दिदी अब के भन्छ अरे बाख्री हुँदैछ।
ऊ यहाँ बस त सरू,
अब तिमी बाख्री साइड लाग्यो।
यहाँ बस त, तिमी अन्डा जस्तै हुन्छ।
यहाँ बस्ने हो र
बस न, मिल्छ मिल्छ, लु
पैसा लाग्दैन। अबि
बस्नु बस। अन्डाभित्र छिर्यो,
आमै डढ्न लाग्यो।
कुखुराको अन्डाबाट, मान्छेको अन्डाबाट निस्किन्छ अब सरू। ल ल जाउँ जाउँ।
खोइ बाउ छोरा
यो चाहिँ मार्केट खासै गतिलो त छैन।
यहाँ हुनु पर्यो नि कपाल अनि टाढो भएर यसरी।
त्यो हिटर अझै तताएको छैन है, तातो हुन्छ नि नभए त्यो हिटर बाल्यो भने।
खोइ बाबु त्यहाँ
ओ गुन्डा, ओइ हेलो गर ल, माथि चढ्नु चढ्नु।
हेलो गर बेबी, हेलो। यो मान्छे त ओइ प्रेग्नेन्ट नै भयो क्या हौ, मोटाएछ त बेसरी नै।
ऊ फेरि
ओइ
लुगै यहाँ टन्नै लाएर आएको त्यस्तो भएछ।
अस्ति त यत्रो थियो त,
के अरे प्रेग्नेन्ट देख्छ भनेर यो ठुलो ठुलो लुगा त लाएर आएन यसले, मलाई शङ्कै हुन लाग्यो है आज चाहिँ।
हो हो,
मोटाएछ ढ्याङढ्याङ्गै साँच्ची भनेको।
अस्ति चाहिँ के अरे एकदम लुगा लाएर आउँथ्यो,
माथि चढ,
घटेर कस्तो भएको छ।
तोर्नु तोर्नु।
ठुलो लुगा लाएर
ऊ त्यहाँ ओइ पछाडि थियो ऊ, ओइ पछाडि ऊ
हुन पनि सक्छ। को रहेछ?
दिएको
लु न्यु न्यु न्यु, तोर्नु तोर्नु।
घटेर यहाँ यस्तो भइसक्यो, 5 किलो घट्यो है बेबी।
घट्यो, मोटाएछ।
हो
यो मान्छे पनि आज फेरि सुत्केरी जस्तै भएर आएछ।
को सुत्केरी नै हो कि क्या हो? ताइजी ताइजी
सिधा छेमी चुल्बा यहाँ त फेरि दाम दाम के छ र मानिन अन्त।
हो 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 हो। यता हेर बेबी, टेन्सन न।
ए हेऱ्यो अघि हेर्ने बेला त कहाँ हेर्छ? हो हो
Monkey monkey.
Yes yes uncle monkey भन्दा बेबी।
जाडो भएर
यस्तो के बच्चाले बच्चै भएको ठाउँमा चाहिने के?
के खाने हो?
अँ
लु म भएको भएर यो मान्छे पनि आउँछ त है, के भएको यो यस्तो? ल ल हेर सुटी कस्तोले हेर्दछ मलाई देखि।
अँ बिचरा त्यो पनि सानी फुच्ची त हो नि। अब भर्खरको
त्यस्तो अब आफ्नो छोरी छोराको मान्छेले अझ हेरेको रे।
ए त्यसलाई क्या अस्ति क्या
भर्खर 10 वर्षको फुच्चीलाई
लाज पनि नलागेको। सरम भन्ने चिज किन नभएको?
के को लाज न तँलाई त अस्ति यस्तरी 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 तँलाई एक बेबी
लाजै सरम। त्यहाँ हेर न, त्यस्तो छोरी त छोरीको उमेरको।
के त अनि आन्टी चाहिँ तँलाई पो हजुरबाउले जस्तो हेर्छ त, हामीले त भर्खरकोले हेर्छ। बुढी ल्याउने नै सानो ल्याउने हो कि ठुलो ल्याउने नै होइन? होइन होइन मोटाएछ तिमी त
म मोटायो रे, ओइ म त मोटायो रे।
के गर्ने त अन्त हो?
हेर्नु भित्र कति धेरै लुगा लाग्छ
यहाँ। अनि किन किन के अरे जाडो भयो?
अब बियर सियर खान मिल्छ त है, गाडी छ मात्र बियर सियर खान मिल्छ नि यहाँ।
हो के जति लुगा
गाडी नल्याएको भए
यसलाई खुवाइदिउँ, यसलाई
कसलाई अहिले खान खोज्छ यहाँ?
दुईजना रक्सी खाने आऊ
जाऊ जाऊ बेबी।
हामी ऊ गएर 12 लाख ठ्याक्कै हाल्नुपर्ने छ।
भाइ, तिमी वाइन खाने हो?
ए उता
कति धेरै गरेर जाने है साथीहरू। हामी चाहिँ घुम्न आएको यहाँ।
अहिले त म त पठाएको नि छैन।
यसमा के अरे यो पसलमा
10 लाख पठाउनु पुग्दैन, 12 लाख ठ्याक्कै हाल्नुपर्ने।
बस्ने केटीहरू चाहिँ एकदम च्वाक च्वाक रहेछ।
तर उयो आइमाईले कमाउने बेलामा,
यो यिनीहरू चाहिँ यसले मेन यसले आँखा लगाएर हैरान छ।
यो आइमाईले कमाउने बेलामा कस्तो आँखा मलाई चाहिँ आँखा लगाउँदैन केटाहरूले त्यहाँ।
त्यो केटीहरू
तिमीहरूले
पछि दिएको पछि
देख्नै नहुने। अनि
न तिमी भोग न, मलाई सबै केटाहरूले हेरेन के। छोरा फेरि डेन्जर छ यहाँ,
बुढा यस्तो भयो,
मलाई त किक आउट गरिदियो यार केटा।
Get out, get out.
बल्ल अलि राम्रो देख्दैछ।
हो।
ओ सुका बेबी हो यस
यस यस यस।
चुप लागेर बस। रोयो रोयो नगर्न।
बस।
डिस डिस।
होइन रोस् नै खोइ रुन्छ नि मुख भएको मान्छे के भएको खालि रोयो रोयो।
रोयो रोयो नाच्यो नाच्यो नाच्यो।
नेपालमा भएको भए त यो आइमाईले त कसरी छोरा भन्थ्यो है बुढीहरूले त।
यो बैगुनी रहेछ, बैगुनी।
जा जा उता
जाऊ जाऊ तिम्रो बाउसँग जाऊ।
आउनु पर्दैन ऊ जा तेरो भाइसँगै
जा उता जा।
बेबी यहाँ
सुरुमै थिच्दियो भने त तनाव हुन्छ नि त।
के अरे मेरो हिजो हालेको एउटा भिडियो 21,000 भ्युज भएर म्युट गरिदिएको यार, किन?
यस यस गयो अझै गयो गयो गयो।
टाइमै छैन यार।
हाल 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 हाल।
आयो आयो आयो।
यता
ए आमै हो क्या अब?
वा झऱ्यो।
यता गर, यो यता गर भनेको नि।
अब छेउमा भयो।
अस्ति चक्लेट त्यस्तो भन्दा भन्दा 3000 सिद्धिएर एउटा चक्लेट ल्याएको है, यत्रो पोका भित्र त यत्रो सानो झर्नेछ।
छिटो स्पिड गर त। त्यो 500 पैसा सक्छ है उही।
गर्दा त यहाँ चाहिँ यसले हेर्नु है, यहाँ गाइजहरू यसले 300 पुर्याइसक्यो, यहाँ 100 रुपियाँको ऊ निकाल्न सकेको छैन।
भन नानी बेबी हो देखि देखि त
छिटो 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 उता जाऊ न, छिटो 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 छिटो।
क्या
अब हुँदैन, यतै आइसक्यो।
मुरी
300 पुर्याए यार तिमीले त।
खाजा खाने टाइम भएको छ। यी हाम्रो चाहिँ मोमो, चाउमिन,
आमा मेरो भोक लाग्यो।
ए भात, चामलको भात ल्याएको छ।
बाबुलाई त्यो हो र?
दाईहरूको चाहिँ यस्तो छ, यी दाईहरू हाम्रो चाहिँ यस्तो छ। बाबुलाई त्यहाँ खाना नपाएर भोक लागेर बिचरा अनुहार यत्रो भइसक्यो। चमेली दिदी खाना आइसक्यो, सेलाइसक्यो, मान्छे मोबाइलमै बिजी छ।
होइन अब खाने हो,
के हो पारा?
पारा यही होला मेरो,
बुढोले कराउन नपुगे क्या हो?
हुन पनि सक्छ
दाई सोझो भएको फाइदा उठाएको।
भर्खर थाहा भएको
त्यो, हुन पनि सक्छ होला। के को सोझो, को सोझो तिमीलाई त थाहा छ त। अनि
म केही बोलिनँ यो कुरामा।
यो कुरामा।
पानी लिएर आउँदैछ मेरो सुड्डीले। लिएर आऊ माया, लिएर आऊ, अब खाइदिउँ।
तिम्रो त मायाले
मलाई सुड्डी भन्छ यार।
अन्त भैँसीको छेउमा बसेर मलाई सुड्डी भन्यो यार भन्न।
पस्किन त अनि ल दुईजनालाई।
बाबुलाई।
बेबीले किन यस्तो गरेको?
आमाले
बेबीले मलाई दिँदै दिएन अनि।
बाबा बेबी तमे त त्यसो
मूर्ख खाऊ भनेको त फाल्ने हो।
यता आउनु बेबी। किन जाउ जाउ चाउमिन भाइ भजिया
चाउचाउ भनेको रामेन भनेको यस्तै हो कि भैँसी
न बेबी यता
होइन। ग्योजा चाहिँ के हो यत्रो आँखामा तान्नु त तर मिठो चाहिँ मिठो हो।
न मोमो खाऊ,
पानी पनि कस्तो हो नमिठो
सुप चाहिँ नखाऊ है,
नराम्रो हेऱ्यो होला
चाउले
उसलाई फेरि खानु हुँदैन, त्यही भएर। अर्कैवाला नुडल्स हो यो त। भात र अलिअलि चिल्लो त भइहाल्छ नि, भात र त्यो खाऊ न।
चिल्लो त चिल्लै छ,
भात यस्तो तिम्रै लागि हो यो, यसरी समातेर
अहिले मलाई यो पहिला
आधार
खानु न।
अहिले हुन्छ अरे क्या।
खाऊ खाऊ।
अनि
म
ठिकै त ओभर हो।
तल मोबाइल किन
टोकन पाउँदो बानिम
पख्नु भनेर भन्यो अहिले हुन्छ अरे त्यहाँ अनि त्यही भएर
मुख त्यसले चाउमिन खाएको मुख हातले। ए बच्चा भएपछि यही हो, खाना दिँदैन बिचरा।
त्यस्तो कहाँ दिन्छ त? पहिला यसलाई नखुवाइकन त मिल्दै मिल्दैन भन न।
यो के हो? यो के हो?
खै यसलाई के पो भन्छ मलाई पनि थाहा छैन।
ऊ के कुरा के को त्यो तिमीले त्यत्रो काम गरेको मान्छे अझै थाहा छैन भने यार।
ठिक
के कुरा के हालेको काम गरे गरे आज त।
बच्चा दुईजनालाई नखुवाइसम्म हामीले खाना पाउँदैन। एउटा बच्चा, दुईवटा बच्चा, यताको चाहिँ फेरि ठुलो बच्चा।
म त बच्चाको आमा हो नि त।
अहिले चाहिँ बच्चाको आमा भन्दो रहेछ, अघिसम्म चाहिँ कन्याकुमारी भन्दै थियो आफूले आफूलाई।
कन्याकुमारी चाहिँ भनेन होला यार।
खानु न।
खाऊ न खाऊ।
हेर्न यहाँ यसले खुट्टा हल्लाएर बसेको छ।
वाउ।
न बेबी यता आऊ यता।
भिडियो बनाउने भनेर तम्सेको 1 घन्टा भइसक्यो, अझै बनाएको छैन।
तर सबसे नाच्नु जाने त मै छ नि यहाँ भाइ है भाइ सारू। मैले अस्ति यस्तो सिकाउन आएर दिएन ए
खोइ खोइ आउनु त, खोइ तपाईँको अनुहार नाच्न आउनेको।
आची राम्रै आउँदैन रहेछ।
ल
ए
यहाँ मेरो देख न, म नाच्न आउने त।
ह्यान्डसम छ सबैले नाच जस्तो हुन्छ होइन। तल यस्तो खुट्टा हालिँदैन, यस्तो गर्दै यो हाल्यो यो हालिँदा यस्तो हाल्यो, यो तल हाल्यो भने यो हाल्दैन।
गीत सुन्नु भएको छ? एउटा गीत सुन्नु भएको छ?
के गीत है?
चमेली दिदी गीत सुन्नु भएको छ?
के गीत?
भैँसी लड्यो है माया बिरुवा टारेर।
ओइ तल त टिकटकमा सबै आमेको भन्दा पनि अहिले चमेली भनेर उदेको हुन्छ होला।
किन हुन्छ त अनि? हो मेरो दुइटै नाम छ।
यस्तो ए मलाई अस्ति सिकाएको डान्स ए सारू यहाँ हेरे म अस्ति यस्तो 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 अनि यस्तो अर्को
ल डान्स गर्ने ल ल गर्नु।
ओइ मेरो त आँखै देखेन साँच्चै हो उयोले।
ऊ ऊ ऊ बाउ त्यस्तो छ, योभन्दा सानो त यताको छ बचपन त।
मन पनि राम्रो पनि राम्रो मैचाङ पारे जित्यो।
छोराभन्दा बाउ सानो भनेको यही हो।
छोरा र बाउले सँगै खेल्ने हो कि
निलो आउँदो रहेछ बुढाबुढीको गरेको
बुढाबुढीको गर्ने
किन? हामी चाहिँ किन नगर्ने?
होइन त्यो सबै के सबैको गरे भएर पो स्ट्यान्ड राखेको त।
म नि गर्ने नि किन? हामी चाहिँ के काम? खै म साली म नाच्ने आऊ साली
मेरो अनि
लु
नत्र स्ट्यान्ड किन राख्ने त?
के त हामी चाहिँ नाचौँ न त।
यहाँ ओ गइसक्यो पाउडर।
साली
मेरो बेबीले कसले हेर्छ त अनि?
र भिनाजुको गरौँ न त।
हाम्रो त बेबी पनि छ नि त अनि, तिमीहरू जस्तो फ्री हो र सिङ्गल ज्यान हो र? हाम्रो त त्रिपल हो नि त अनि।
यसरी
हाम्रो धन पनि राम्रो।
यता आउन।
Bye bye baby, bye bye.
Bye bye Jechin, Bye bye.
अब हामी न्यु इयरमा भेट्छौँ।
उयो बाई बाई।
अब न्यु इयरमा भेट्छौँ, अब अर्को हप्ता हो,
है कहाँ जाने हो 30 तारिकमा?
अब अर्को हप्ता हो, भेटिहाल्छ नि होइन तर।
अर्को हप्ता।
अर्को हप्ता भेटौँ ल। Bye bye
30 तारिकमा कहाँ
Bye bye गर।
bye bye.
जाने है?
ताची
रेडी भएर आऊ
बाई बाई।
ताची ल ताची ताची ल
सुरेश, जाने ठाउँ पनि फिक्स गरेर आऊ।
ल फिक्स त अब तपाईँहरूलाई थाहा होला नि, हामीलाई त के
ल हामी चाहिँ गयौँ है बाई।
अब म त पहिला आफ्नै ठाउँमा त के यहाँ जाउँ भनेर भन्नु, कोइताको लागि जाउँ भन्नु भन्थेँ, तर अहिले फुल छैन,
थाहा।
फुलै छैन।
तिहारको टाइम हो फुल हुने, नत्र भने त्यत्रो टाढा गएर त अलि राम्रो होइन।
कोही त अहिले
तिमीहरूले
बाई बाई। ल ल
तिमी गरेर आउला। सारू गोकुलमा खोज्छ चान लाग्ने ठाउँ।
ल बाई बाई।
बिहानै गने बाटोमै बस पनि आउने।
ओके।
Bye bye.
बिहानै त कहाँ बिहानै जानु।
टच्ची गरिसक्यो।
आन्टीले पनि गर्यो।
गर्यो। लु चुप्प, पर्स निकाल छिटो, पर्स निकाल, टाइम छैन।
नाकमा होइन के, नाकमा चाहिँ यसले त।
त्यही छ। लु ढिलो भयो है। ल ल बाई बाई।
Bye bye.